रासपा सभापति लामिछानेको आह्वानमा आज सर्वदलीय बैठक बस्दै सुनसरी घटनाका विषयमा छलफल हुने प्रधानमन्त्री शाहलाई भारत भ्रमणको निम्तो। सुनसरीमा अनिश्चितकालीन कर्फ्यू, पूर्व पश्चिम राजमार्गका विभिन्न ठाउँमा हिजो पनि प्रदर्शन। बालेन सरकारका मन्त्रीहरूको कामभन्दा स्टन्ट बढी, केही नीतिगत र देखिने कामहरू भए पनि अधिकांश मन्त्रीहरू आलोचित। कांग्रेस संस्थापन इतरको राष्ट्रिय भेलाको लागि विभिन्न क्षेत्र संयोजन गर्न 10 नेतालाई जिम्मेवारी। आज बिहान धौलीगंगा बाँध खोलिँदै महाकाली किनारका बासिन्दाहरूलाई सतर्क रहन आग्रह। भिजिट भिसा र व्यक्तिगत श्रम स्वीकृतिको दुरुपयोग मानव तस्करीको प्रमुख माध्यम रहेको तथ्य सार्वजनिक। सदनको कारवाही प्रभावकारी बनाउन सचेतकहरूसँग सभामुखको छलफल। धनुषामा पूर्व वडाध्यक्षलाई 15 लाखको भ्रष्टाचार मुद्दा। चिकित्सकहरूलाई कुटपिट र अस्पताल तोडफोड गर्नेलाई कारवाही गर्न राष्ट्रिय मानवाधिकार आयोगको निर्देशन। मंगलबहादुर शाही कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नियुक्त। मध्य र पूर्वी क्षेत्रमा गैराती वर्षा, आज पनि एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना। शेयर बजार हिजो 2700 बिन्दुभन्दा मुनि झर्यो। 4 अरब 42 करोड रुपियाँको सेयर किनबेच। जापानमा 7.1 म्याग्निच्युडको भूकम्प। अमेरिका इरान बीच मैत्रीपूर्ण वार्ता भइरहेको ट्रम्पको दावी र विश्वकप क्रिकेट लिग 2मा नेपालले आज घरेलु टोली नेदरल्यान्डसँग खेल्दै। नमस्कार, बिहान 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपा एप मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरिकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा राष्ट्रिय खबरका प्रसंगहरूबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुनसरीको देवानगञ्ज घटनाका विषयमा छलफल गर्न आज बिहानका लागि सर्वदलीय बैठक बोलाउनु भएको छ। बैठक बिहान 8 बजे सिंहदरबार स्थित सार्वजनिक लेखा समितिको हलमा बस्नेछ। छलफलमा संघीय संसदका प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका साथै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र जनमत पार्टीका अध्यक्ष सीके राउत नेतृत्वका दललाई पनि आमन्त्रण गरिएको छ। सभापति लामिछानेले दलका नेताहरूलाई पत्रचार र व्यक्तिगत रूपमा फोन गरेर बैठकमा बोलाएको महामन्त्री विपिन कुमार आचार्यले जानकारी दिनुभयो। महामन्त्री आचार्यले अत्यन्तै संवेदनशील र दुखद घटना तथा त्यसले निम्त्याएको असहज अवस्थामा सामाजिक रूपमा फैलन सक्ने द्वेष न्यूनीकरण गरी सद्भाव र शान्ति सुरक्षा कायम गर्न प्रशासनिक प्रयास जारी रहँदा राजनीतिक रूपमा पनि सामूहिक सन्देश र अपीलको आवश्यकता बोध भएकोले छलफलको आयोजना गरिएको बताउनुभयो। सुनसरीको देवानगञ्जको घटनाको विषयलाई लिएर उत्पन्न विवाद साम्य नभएपछि जिल्ला प्रशासन कार्यालयले हिजो पुनः कर्फ्यू आदेश जारी गरेको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालको हस्ताक्षरित सो विज्ञप्तिमा मंगलबार अपराह्न 3 बजेदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरिएको हो। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को क बमोजिम सुनसरी जिल्लामा पर्ने महेन्द्र राजमार्गको देहायका 4 किल्ला तथा इनरुवा बजार क्षेत्र सीमानाभित्र कसैले पनि आवतजावत गर्न तथा कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, घेराउ गर्न नपाउने गरी अनिश्चितकालीन कर्फ्यू जारी गरिएको उल्लेख गरिएको छ। कर्फ्यू आदेश भएको क्षेत्र पूर्वमा पकली चोकसम्म, पश्चिममा कोशी ब्यारेजको पुलसम्म तथा उत्तर र दक्षिण महेन्द्र राजमार्गको 200 मिटर क्षेत्रसम्ममा कर्फ्यू लगाइएको छ। यता सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार भएको घटनापछि सुनसरी र मोरङ क्षेत्रको सुरक्षा अवस्था अझै सामान्य बन्न सकेको छैन। घटनाको विरोधमा प्रदर्शनहरू र प्रदर्शनकारीहरू सडकमा निस्किएपछि पूर्व पश्चिम राजमार्गका विभिन्न ठाउँमा हिजो पनि प्रदर्शन भएको छ। प्रदर्शनकारीहरूले राजमार्गमा टायर बालेर सडक अवरुद्ध गरेपछि सुनसरी खण्डको यातायात क्षेत्र प्रभावित बनेको छ। विशेष गरी पकलीदेखि कोशी ब्यारेजसम्मका विभिन्न क्षेत्रमा गाडी आवागमन समेत प्रभावित बनेका छन्। आइतबार कप्तानगञ्जमा दुई समूहबीच भएको झडप नियन्त्रणमा लिने क्रममा प्रहरीले गोली चलाउँदा एकजनाको ज्यान गएको थियो। घटनाको निष्पक्ष छानबिन, दोषीमाथि कारवाही र सुरक्षाको माग गरिएको प्रदर्शनकारीहरूले बताएका छन्। लगातारको प्रदर्शनका कारण स्थानीय क्षेत्रमा जनजीवन समेत प्रभावित बनेको छ। प्रदर्शनका कारण यातायात व्यवस्थापनमा चुनौती देखिएपछि स्थानीय प्रशासनले इटहरीबाट पश्चिमतर्फ चल्ने गाडीमा समेत रोक लगाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई भारतले भ्रमणको औपचारिक निम्तो पठाएको जनाएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले हिजो नियमित पत्रकार सम्मेलनको क्रममा नेपालका प्रधानमन्त्रीलाई भ्रमणको निम्तो पठाएको बताउनु भएको हो। भारतीय विदेश मन्त्रालयका प्रवक्ता जयसवालले भ्रमणको समय र मितिबारे भने जानकारी दिनु भएन। यस्तै नेपालबाट विशेष दूत आएर भारतमा सरकारवालाहरूसँग वार्ता गरेको विषयबारे उहाँले आफूलाई जानकारी नभएको उल्लेख गर्नुभयो। उहाँले प्रधानमन्त्री शाहका प्रमुख सल्लाहकार कुमार बेनले भारत भ्रमण गरेको दावीबारे आफूलाई थाहा नभएको बताउनु भएको हो। बालेन सरकार गठनपछि धेरैको आशा थियो देशमा अब सुशासन आउँछ, अन्यायमा परेकाले न्याय पाउँछन्, संस्थागत सुधार हुन्छ। तर सरकार गठन भएको 4 महिनामा सरकारका मन्त्रीहरूको काम भन्दा बढी स्टन्ट देखिन थालेको छ। केही नीतिगत र देखिने कामहरू भए पनि अधिकांश मन्त्रीहरू आलोचित रहेका छन्। स्वयं प्रधानमन्त्री बालेन्द्र शाहमाथि प्रश्न उठिरहेका छन्। मन्त्रीहरूले सामाजिक सञ्जाल लक्षित अभिव्यक्ति दिइरहेका छन्। अधिकार क्षेत्र बाहिरका विषयमा बोलिरहेका छन्। कामभन्दा पनि आक्रामक बोलीको प्रचारमुखी भइरहेको छ। यस्तो पहिलो नम्बरमा गृहमन्त्री सुदन गुरुङ आउनुहुन्छ भने दोस्रो नम्बरमा पूर्वाधार विकास मन्त्री सुनिल लम्साल। यसो त प्रधानमन्त्री बालेन आफै स्टन्ट म्यान बन्नु भएको छ। काठमाडौँ महानगरको मेयर हुँदा विकास भएको बालेनको इस्यु छल्ने र विषयान्तर गर्ने कौशलले प्रधानमन्त्रीको कार्यकालमा पनि निरन्तरता पाएको छ। पछिल्लो समय गणेश नेपाली आत्महत्या प्रकरण र होल्डिङ सेन्टरमा सुकुम्बासीहरूको बिचली भएपछि सरकारको व्यापक आलोचना हुन थालेको थियो। नागरिक स्तर र सञ्चार माध्यमबाट सरकारको संवेदनशीलता, मानवीय दृष्टिकोण र कार्यक्षमतामाथि गम्भीर प्रश्नहरू उठिरहेका थिए। त्यस्तो चौतर्फी दबाव र आलोचनाको स्थिति सिर्जना भएपछि सरकारको प्रतिरक्षा गर्न र मिडियाको ध्यान मोड्नका लागि सत्ता निकटहरूबाटै एउटा नयाँ प्रपञ्च रचियो। कान्तिपुर पब्लिकेसन, अनलाइन खबर र हिमालयन टेलिभिजन जस्ता मूलधारका सञ्चार माध्यमका मूल ढोकाहरू अगाडि शंकास्पद रूपमा सवारी साधनहरू पार्किङ गरेर मिडिया हाउसको कामकाजमा अवरोध पुर्याउने प्रयास गरियो। पछि ट्राफिक प्रहरीले क्रेनको सहायताले ती गाडीहरू हटाउनु परेको थियो। यस घटनाको गहिरो अनुसन्धान हुँदा यस कार्यमा सत्ताधारी दल रासपाकै नेता तथा कार्यकर्ताको प्रत्यक्ष संलग्नता रहेको कुरा बाहिर आएको थियो। यसैगरी प्रधानमन्त्रीका रूपमा सुकुम्बासी बस्तीमा बिना विकल्प र बिना तयारी डोजर चलाउँदा सरकारको मानवीय दृष्टिकोणमाथि ठूलो प्रश्न उठेको थियो। चौतर्फी आलोचना भइरहेको बेला बालेनले डीडीसीको चिज खाएको फोटो सामाजिक सञ्जालमा राख्नु भएको थियो, जसलाई धेरैले इस्यु डाइभर्ट मानेका छन्। जब जब सरकार नीतिगत असफलता र जनजीविकाका सवालमा संकुचित बन्दै जान्छ, तब तब उहाँले सामाजिक सञ्जालमा पर्यटकीय ठाउँका आकर्षक भिडियो तथा तस्बिरहरू सेयर गर्ने वा आफ्ना व्यक्तिगत फोटाहरू हालेर बहसलाई विषयान्तर गर्दै आइरहनु भएको आजको रातो पार्टी खबरमा भनिएको छ। नेपालमा मानव बेचबिखनको स्वरूप पछिल्ला वर्षहरूमा परिवर्तन हुँदै गएको तथ्य सार्वजनिक भएको छ। भिजिट भिसा तथा व्यक्तिगत श्रम स्वीकृतिको दुरुपयोग नै मानव तस्करीको प्रमुख माध्यम बन्दै गएको छ। विश्व मानव बेचबिखनका विरुद्धको दिवसको अवसरमा हिजो काठमाडौँमा आयोजित कार्यक्रममा मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी नकुल पोखरेलले प्रस्तुत गर्नुभएको कार्यपत्रमा आन्तरिक तथा अन्तर्राष्ट्रिय मानव बेचबिखनका नयाँ प्रवृत्ति र चुनौतीहरूबारे जानकारी दिएको हो। कार्यपत्र अनुसार नेपालभित्र मनोरञ्जन क्षेत्र, डान्स बार, दोहोरी, मसाज, स्पा र होटलमा हुने यौन तथा श्रम शोषण प्रमुख समस्याका रूपमा देखिएका छन्। गएको आर्थिक वर्ष 2082-83 मा ब्युरोमा दर्ता भएका 20वटा आन्तरिक बेचबिखनका मुद्दामा 21 जना पीडित रहेकोमा 19 बालबालिका रहेका थिए। पीडित मध्ये विशेष गरी 18 वर्ष मुनिका किशोरी र दलित समुदायका व्यक्तिहरूको संख्या उल्लेखनीय रहेको ब्युरोले जनाएको छ। अन्तर्राष्ट्रिय स्तरमा पनि मानव बेचबिखनको स्वरूप परिवर्तन भएको देखिएको छ। भारतमा पिरामिड शैलीको नेटवर्किङ ठगी, किशोरीहरूको अन्डा अर्थात् ओभम निकाल्ने कार्य तथा चीनमा विवाहको प्रलोभन देखाएर हुने ओसार पसार सक्रिय रहेको कार्यपत्रमा उल्लेख छ। बागमती प्रदेशमा मानव बेचबिखनका पीडितहरूको संख्या सबैभन्दा धेरै रहेको पनि ब्युरोले जनाएको छ। ब्युरोका अनुसार पछिल्लो समय कम्बोडिया, म्यानमार र लाओस लगायतका दक्षिण पूर्वी एसियाली देशमा साइबर स्लाभरी र फोर्स क्रिमिनालिटी नयाँ चुनौतीका रूपमा देखा परेको छ। सामाजिक सञ्जाल मार्फत आकर्षक तलबको प्रलोभन देखाएर अंग्रेजी र कम्प्युटरमा दक्ष युवालाई अनलाइन स्क्यामिङ, क्रिप्टो करेन्सी, ठगी जस्ता अवैध गतिविधिमा संलग्न गराउने गरिएको छ। त्यसैगरी अमेरिका तथा युरोप प्रवेशका लागि प्रयोग हुने डन्की रुट पनि नेपालीका लागि जोखिमपूर्ण बन्दै गएको छ। दक्षिण अमेरिकाका विभिन्न देश हुँदै अवैध रूपमा अमेरिका प्रवेश गर्ने क्रममा धेरै नेपाली ठगी र जोखिममा पर्ने गरेका छन्। ब्युरो स्थापना भएदेखि अहिलेसम्म अमेरिकासँग सम्बन्धित यस्ता 32वटा मुद्दा दर्ता भएका छन्। त्यसैगरी भिजिट भिसामा हुने विदेश प्रस्थानमा कडाई गर्ने, गन्तव्य देशमा नेपाली नियोगको पहुँच विस्तार गर्ने तथा पीडितको लागि पर्याप्त पुनर्स्थापना केन्द्र र क्षतिपूर्ति व्यवस्थापनलाई प्रभावकारी बनाउनु पर्नेमा पनि ब्युरोले जोड दिएको छ। ब्युरोका अनुसार स्थापना भएदेखि अहिलेसम्म देशभर मानव बेचबिखन तथा ओसार पसारका 1254वटा मुद्दा दर्ता भएका छन् भने 2750 जना पीडितको उद्धार भएको छ। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाका विभिन्न राजनीतिक दलका मुख्य सचेतक तथा सचेतकहरूसँग सदनलाई प्रभावकारी, व्यवस्थित र मर्यादित रूपमा सञ्चालन गर्ने विषयमा हिजो छलफल गर्नुभएको छ। छलफलमा आगामी साउन 14 गतेदेखि सुरु हुने प्रतिनिधि सभा बैठकलाई प्रभावकारी र परिणाममुखी बनाउने, सरकारबाट पर्याप्त बिजनेस उपलब्ध गराउने तथा सदनको गरिमा र मर्यादा कायम राख्ने विषयमा विचार विमर्श भएको थियो। छलफलपछि संचारकर्मीसँग कुराकानी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सचेतक प्रकाश चन्द्र परियारले संसदको मर्यादा, मूल्य मान्यता कायम गर्दै सदनलाई परिणाममुखी बनाउने विषयमा छलफल भएको बताउनुभयो। उहाँले सत्तारूढ, प्रमुख प्रतिपक्ष तथा विपक्षी दलले आफ्नो जिम्मेवारी पूरा गर्दै जनताको आकांक्षालाई सम्बोधन गर्न संवेदनशील हुनुपर्नेमा जोड दिनुभयो। सरकारले पर्याप्त बिजनेस दिने प्रतिबद्धता जनाएकोले दशैं अघिसम्म सदन सञ्चालन गर्ने विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो। शून्य तथा विशेष समयमा उठाइने विषयलाई सदनको गरिमा र मर्यादा बनाउने विषयमा समेत छलफल भएको उहाँको भनाइरहेको छ। नेपाली कम्युनिस्ट पार्टीका सचेतक युवराज दुलालले सदनलाई मर्यादित र व्यवस्थित रूपमा सञ्चालन गर्न प्रत्येक दलको भूमिकाबारे छलफल भएको जानकारी दिनुभयो। उहाँले सरकारले सदनमा विधेयक ल्याउने विषयमा पटक पटक प्रतिबद्धता जनाए पनि हालसम्म विधेयक दर्ता नभएको उल्लेख गर्दै सरकारलाई विधेयक ल्याउन आह्वान गर्ने काम सत्तापक्ष दलबाट हुनुपर्ने धारणा आफूले राखेको बताउनुभयो। रासपाका अर्का सचेतक क्रान्ति शिखा धितालले 2 साताको विश्रामपछि साउन 14 गतेदेखि सदन सञ्चालन हुने भएकोले त्यसलाई अझ प्रभावकारी बनाउने विषयमा छलफल केन्द्रित रहेको जानकारी दिनुभयो। सरकारले सांसदहरू व्यस्त हुने गरी पर्याप्त विधेयक सहितको बिजनेस दिने प्रतिबद्धता जनाएको उहाँको भनाइरहेको छ। यता सत्तापक्ष र विपक्ष बीच देखिएको असहमतिका विषयमा सहमतिमा पुग्ने प्रयास भइरहेको जानकारी दिँदै सचेतक धितालले 3-4 दिनभित्रै सहमतिमा पुगेर सदनलाई शान्तिपूर्ण रूपमा अघि बढाउने विश्वास व्यक्त समेत गर्नुभयो। छलफल सकारात्मक रूपमा अघि बढिरहेको र सरकार सबैको हो भन्ने विश्वासको वातावरण निर्माण गर्ने काम भइरहेको उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसको संस्थापन इतर समूहले साउन 29 गतेका लागि तय गरेको राष्ट्रिय भेला सम्पन्न गर्न विभिन्न नेताहरूलाई जिम्मेवारी तोकेको छ। सोमबार काठमाडौँको चुनदेवी स्थित सम्पर्क कार्यालयमा बसेको बैठकले भेलालाई व्यवस्थित र सफल बनाउन विभिन्न भातृ तथा शुभेच्छुक संस्थाहरूको समन्वयका लागि नेताहरूलाई जिम्मेवारी बाँडफाँड गरेको प्रचार प्रसार समिति संयोजक मिन विश्वकर्माले हिजो जानकारी दिनुभएको छ। संयोजक विश्वकर्माका अनुसार 10 नेतालाई विभिन्न क्षेत्र परिचालनको जिम्मेवारी दिएको छ। नेपाल विद्यार्थी संघ परिचालनको लागि कुन्दन काफले, तरुण दल परिचालनको लागि जितजङ बस्नेत, महिला संघ परिचालनको लागि उषा राउत, दलित संघ परिचालनको लागि यमुना विश्वकर्मा खड्कालाई जिम्मेवारी दिएको छ। यस्तै नेपाल किसान संघ परिचालनका लागि गणेश तिमिल्सिना, लोकतान्त्रिक आदिवासी जनजाति परिचालनको लागि जगत बराम, विदेश जनसम्पर्क समिति परिचालनको लागि किरण पौडेललाई जिम्मेवारी तोकिएको विश्वकर्माले जानकारी दिनुभयो। काठमाडौँ जिल्ला सम्पर्क समिति र खेलकुद समन्वयका लागि मोहन बहादुर बस्नेत, बुद्धिजीवी परिचालनको लागि मिन विश्वकर्मा र ट्रेड युनियन परिचालनको लागि हरिशरण नेपालीलाई जिम्मेवारी दिएको छ। बैठकले अन्य भातृ र शुभेच्छुक संस्थाहरूलाई पनि आवश्यकता अनुसार समितिहरू बनाएर परिचालन गर्ने निर्णय गरेको विश्वकर्माले जानकारी दिनुभयो। प्रचार प्रसार संयोजक विश्वकर्माका अनुसार भेलाका लागि केन्द्रीय प्रतिनिधिहरू खटाउने तयारी पनि अन्तिम चरणमा पुगेको छ। केन्द्रीय प्रतिनिधि खटाउनको लागि हामीले नामावली तयार पारिरहेका छौं। बुधबारसम्म यसलाई अन्तिम रूप दिइनेछ, विश्वकर्माले भन्नुभयो। पार्टीभित्रको आन्तरिक लोकतन्त्र, नीतिगत सुधार र आगामी कार्यदिशाबारे छलफल गर्न इतर समूहले राष्ट्रिय भेलाको आह्वान गरेको हो। चुनदेवी बैठकले भेलालाई शक्ति प्रदर्शन भन्दा पनि नीतिगत बहसको थलो बनाउने गरी तयारी अगाडि बढाउने निष्कर्ष निकालेको छ। आज बिहान भारततर्फ रहेको धौलीगंगा जलविद्युत आयोजनाको बाँध सफाईका लागि खोलिने भन्दै जिल्ला प्रशासन कार्यालय बैतडीले चेतावनी जारी गरेको छ। प्रशासनले सूचना निकालेर आज बिहान 6 बजेदेखि बिहिबार बेलुका 6 बजेसम्म झण्डै 36 घण्टा धौलीगंगा पावर स्टेशनको स्लुइस गेट सफाईका लागि बाँध खोलिने जानकारी गराएको हो। बाँध खोलेसँगै महाकाली नदीको जलस्तर बढ्न सक्ने भन्दै जिल्ला प्रशासन कार्यालय बैतडीले नदी किनारका बासिन्दाहरूलाई सतर्क रहन आग्रह गरेको छ। बाँध खुल्ला रहने अवधिमा तथा त्यसपछि पनि महाकाली नदीमा पानीको सतह बढ्न सक्ने सम्भावना रहेकोले नदी किनारमा सचेततापूर्वक मात्रै आवतजावत गर्न, नदीमा माछा मार्न, ढुङ्गा बालुवा संकलन गर्न तथा अन्य जोखिमपूर्ण गतिविधिहरू नगर्न प्रशासनले आग्रह गरेको छ। पालिका, सुरक्षा निकाय तथा सम्बन्धित सरकारवालालाई पनि आवश्यक तयारी र सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालयले अनुरोध गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले नारायणी अस्पताल वीरगञ्जका चिकित्सकमाथि कुटपिट तथा अस्पताल तोडफोडको घटनामा संलग्नलाई कारवाही गर्न नेपाल सरकारको ध्यानाकर्षण गराएको छ। आयोगले शान्तिपूर्ण रूपमा वार्ता र संवादकै माध्यमबाट विवादको समाधान खोजी चिकित्सक डाक्टर प्रमोद राममाथि कुटपिट र अस्पतालमा भएको तोडफोडको घटनाको सत्य तथ्य छानबिन गर्न नेपाल सरकारलाई निर्देशन समेत दिएको छ। प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ, स्वास्थ्य जस्तो अत्यावश्यक सेवा बन्द हुँदा लाखौं मानिसको जीवन जोखिममा पर्न सक्नेतर्फ संवेदनशील भई सेवा सुचारू गर्न, आफ्ना विरोध र विमति राख्दा आम नागरिकको स्वास्थ्यमा असर नपर्ने प्रकृतिका अन्य वैकल्पिक उपायहरू अवलम्बन गर्न तथा वार्ताको माध्यमबाट समस्याको समाधान खोज्न आयोग नेपाल सरकार, आन्दोलनरत चिकित्सक, मृतकका परिवार तथा सम्बन्धित सबै पक्षलाई आग्रह गर्दछ। अराजकताले प्रश्रय पाएमा कानूनी शासनमाथि चुनौती खडा हुने जनाउँदै आयोगले अस्पतालको सेवा बन्द गरिँदा बिरामी उपचारबाट वञ्चित हुन परेको विज्ञप्तिमा जनाइएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका नेता मंगलबहादुर शाही कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख यज्ञराज जोशीले उहाँलाई हिजो साँझ मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। उहाँलाई नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम कर्णाली प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त गरिएको बताइएको छ। शाहीले गठबन्धनमा रहेका नेकपा एमालेका 9 र नेकपाका 14 सहित 23 प्रदेश सभा सदस्यको हस्ताक्षर सहित आफूलाई मुख्यमन्त्री बनाउन मंगलबार नै दावी पेश गर्नुभएको थियो। एमालेबाट मुख्यमन्त्री बन्नुभएका यामलाल कँडेलले गत शनिबार राजीनामा दिएसँगै कर्णालीमा नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको थियो। 40 सदस्यीय प्रदेश सभामा कांग्रेसका 15, नेकपाका 13, सभामुख सहित एमालेका 10, राप्रपा र अन्य एक एक जना सदस्य रहेका छन्। शाही मुगु प्रदेश सभा 2बाट तत्कालीन माओवादी केन्द्रबाट विजयी हुनुभएको थियो। उहाँ प्रदेश सरकारमा भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री भइसक्नु भएको छ। धनुषाको विदेह नगरपालिकाका एक पूर्व वडाध्यक्ष विजय कुमार यादव विरुद्ध 15,09,250 रुपियाँ भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता सुरेश नेउपानेका अनुसार यादवले धनुषा विदेश नगरपालिका 5मा प्राप्त एम्बुलेन्स निजी प्रयोगमा लगाई आफू खुसी भाडा शुल्क उठाएर सार्वजनिक सम्पत्ति हिनामिना गरी भ्रष्टाचार गरेको आरोप लागेको हो। 2077 साल असोज 14 गते सम्झौताबाट वडावासीलाई सेवा सुविधा उपलब्ध गराउन भनी निशुल्क रूपमा एम्बुलेन्स प्राप्त गरी उक्त एम्बुलेन्स वडा कार्यालयको जिन्सी विवरणमा समेत आम्दानी नबाँधी आफ्नै नियन्त्रणमा राखी एम्बुलेन्स सेवा सञ्चालन गरेको आयोगको विज्ञप्तिमा भनिएको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिमको कसुरमा बिगो 15,09,250 रुपियाँ कायम गरी कैद र बिगो बमोजिम जरिवाना हुन माग दाबी लिई मंगलबार विशेष अदालतमा आरोप पत्र दायर भएको आयोगले जनाएको छ। सन्धिखर्क डायरीमा अब मौसम सम्बन्धी जानकारी। देशका मध्य र पूर्वी क्षेत्रमा गैराती पानी परेको छ। केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको र एक दुई ठाउँमा ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो 12 घण्टामा सबैभन्दा धेरै वर्षा धादिङको गजुरीमा 80 मिलिमिटर मापन भएको छ। बागमती प्रदेशका केही ठाउँमा, कोशी र गण्डकी प्रदेशका थोरै ठाउँमा तथा लुम्बिनी र कर्णाली प्रदेशको एक दुई ठाउँमा मध्यमसम्मको वर्षा भएको छ। आज कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका तराईका भूभागका एक दुई ठाउँमा पनि ठूलो पानी पर्ने सम्भावना रहेकोले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। नारायणगढ मुगलिङ सडकमा आज बिहानदेखि गाडी चल्न थालेका छन्। हिजो एकै दिन लगातार 3 पटक सुक्खा पहिरो झरेर अवरुद्ध यो सडकमा सडक डिभिजन कार्यालय चितवनले रातमा गाडी चलाउन रोक लगाएको थियो। खहरे खोला मुगलिङ बजार नजिकैको पहिरो हटाएको र आज बिहान 5 बजेसम्म रोक लगाएकोमा त्यसपछि गाडी चल्न थालेका छन्। लेन अनुसारको पालना गरी गाडी चलाउन जिल्ला प्रहरी कार्यालय चितवनले आग्रह गरेको छ। यस्तै पहिरोको जोखिम कायमै रहेको छ। यात्रा गर्दा सावधानी अपनाउन र सडकको अवस्था बुझेर यात्रा गर्न यात्रुलाई प्रहरीको आग्रह रहेको छ। हिजो निधन भएका कांग्रेसका वरिष्ठ नेता गोपाल मान श्रेष्ठको आज अन्त्येष्टि गरिँदैछ। त्यसअघि पार्टी कार्यालयमा बिहान 8 बजेदेखि 11 बजेसम्म श्रद्धाञ्जलीको लागि राखिनेछ। क्यान्सर पीडित श्रेष्ठको हिजो जावलाखेल स्थित हेलियस हस्पिटलमा उपचारको क्रममा 83 वर्षको उमेरमा निधन भएको थियो। श्रेष्ठ 2070 को संविधान सभा चुनावमा समानुपातिक प्रणालीबाट निर्वाचित हुनुभएको थियो। उहाँ त्यसअघि 2048 र 2056 र 2064मा स्याङ्जाबाटै विजयी हुनुभएको थियो। उहाँले उपप्रधानमन्त्रीको जिम्मेवारी सहित शिक्षा, भौतिक योजना तथा निर्माण मन्त्री, वन तथा भूसंरक्षण मन्त्री र उद्योग मन्त्रीको जिम्मेवारी पनि सम्हाल्नु भएको थियो। कांग्रेसका पूर्व उपसभापति समेत रहेका उहाँ 2017 सालदेखि नै राजनीतिक आन्दोलनमा सक्रिय हुनुहुन्थ्यो। श्रेष्ठ 2036 को जनमत संग्रह, 2042 को सत्याग्रह, 2046 को जनआन्दोलन र 2062-63 को दोस्रो जनआन्दोलनमा सक्रिय रूपमा सहभागी हुनुभएको थियो। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। शेयर बजार हिजो पनि घटेको छ। अस्ति 33 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से हिजो भने 4.64 अङ्कले ओह्रालो लागेर 2696.67 बिन्दुमा झरेको हो। हिजो फाइनान्स, होटल तथा पर्यटन, जलविद्युत र व्यापार बाहेक सबै समूहको उपसूचक घटेको हो। हिजो 166वटा कम्पनीको सेयर घटेकोमा 98वटाको भने बढेको छ। यस्तै 13वटा कम्पनीको सेयर भने घटबढ भएको छैन। हिजो कोथेली बुखरी स्लम हाइड्रो पावरको सेयर 6%ले घटेको छ। बजार सामान्य घटेको दिन एभरेस्ट कलरको सेयर भने 15%ले बढेको छ। हिजो नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। अस्ति 6 अरब 8 करोडको कारोबार भएकोमा हिजो 342वटा कम्पनीका 1 करोड 4 लाख किता सेयर 4 अरब 42 करोड रुपियाँमा किनबेच भएका छन्। हामी सन्धिखर्क डायरीमा छौं। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। जापानमा 7.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। भूकम्पपछि कुमामोतोमा रहेको इओल मलमा विस्फोट हुँदा कैयौं मानिसहरू फसेको बीबीसीले जनाएको छ। झण्डै 50 जना घाइतेको अस्पतालमा उपचार भइरहेको छ। क्युसु टापुको भित्री भागमा स्थानीय समयअनुसार हिजो दिउँसो 4 बजेर 27 मिनेटमा गएको भूकम्प लगत्तै 1.5 लाख भन्दा धेरै मानिसहरूलाई सुरक्षित ठाउँमा जान भनिएको छ। भूकम्पपछि दिएको सुनामीको अल्पकालीन चेतावनी भने एक घण्टाभित्रै फिर्ता लिएको थियो। जमिनमुनि 10 किलोमिटर गहिराईबाट उत्पन्न भूकम्पका कारण शक्तिशाली प्रकम्पनहरू आउन सक्ने चेतावनी भने दिएको छ। राष्ट्रिय प्रसारण संस्था एनएचकेका अनुसार सड़क तथा पुलहरू चर्किएका छन् र कैयौं भवनहरूमा आगो लागेको छ। भूकम्पपछि रेल सेवाहरू स्थगित भएका छन् भने हजारौं घरहरूमा विद्युत आपूर्ति बन्द भएको छ। जापान विश्वमै भूकम्पको धेरै जोखिममा रहेको देशहरूमध्ये एक हो। यसको गएको डिसेम्बरमा जापानमा 7.5 म्याग्निच्युडको भूकम्प जाँदा 30 जना घाइते भएका थिए। सन् 2011 को मार्चमा जापानमा 9 म्याग्निच्युडको भूकम्प जाँदा ठूलो सुनामी आएको थियो। सुनामीमा परी 18,000 जना भन्दा धेरैको ज्यान गएको समाचारमा भनिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इरान बीच मैत्रीपूर्ण वार्ता भइरहेको बताउनु भएको छ। उहाँले वार्ता लामो समयसम्म लम्ब्याउने पक्षमा आफू नरहेको संकेत गर्नुभएको बीबीसीले जनाएको छ। इरानले अहिले नाकाबन्दी हटाइदिन आग्रह गरेको ट्रम्पको दावी रहेको छ। यो युद्धविराम झण्डै 2 हप्तासम्म दैनिक अमेरिकी आक्रमण र एक अर्का विरुद्धमा भएका घटनापछि आएको हो। ट्रम्पले इरानमाथि अमेरिकी आक्रमण रोक्ने निर्णय गरेको र दुवै देशबीच मध्यस्थता गर्ने देशहरूले उहाँलाई वार्ताका लागि अर्को मौका दिन आग्रह समेत गर्नुभएको थियो। अमेरिकाले इरानको नौसेना, वायुसेना, सैन्य नेतृत्व तथा रक्षा प्रणालीलाई ठूलो क्षति पुर्याएको ट्रम्पको दावी रहेको छ। उहाँले इरानको ड्रोन तथा मिसाइल उत्पादन क्षमताको अधिकांश भाग पनि ध्वस्त पारिएको बताउनु भएको छ। यसैबीच इरानले भने अमेरिकासँग कुनै पनि प्रत्यक्ष वार्ता नभए पनि आफूले आक्रमण रोकेको जनाएको छ। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। आईसीसी विश्वकप क्रिकेट लिग 2 श्रृङ्खला अन्तर्गत नेपालले आज घरेलु टोली नेदरल्यान्ड्ससँग खेल्दैछ। खेल नेपाली समयअनुसार दिउँसो 2:45 बजेबाट सुरु हुनेछ। नेदरल्यान्ड्समा भइरहेको श्रृङ्खलाको यो अन्तिम खेल हो। यसअघि लगातार 3 खेलमा पराजित भएको नेपाल आज जित निकाल्दै श्रृङ्खलाको सुखद अन्त्य गर्ने लक्ष्यमा रहेको छ। नेपाल यसअघिका पहिलो खेलमा नामिबियासँग 8 विकेट र अर्को खेलमा 3 रनले पराजित बनेको थियो। यस्तै आयोजक टोली नेदरल्यान्ड्ससँग नेपाल 6 विकेटले पराजित भएको थियो। लगातार तेस्रो हारसँगै लिग 2 को शीर्ष 4मा रहेर विश्वकप ग्लोबल क्वालिफायरमा स्थान बनाउने नेपालको सम्भावना निकै कठिन भएको छ। 8 टोली सहभागी लिग 2मा हरेक टोलीले 36 खेल खेल्नेछन्। शीर्ष 4 टोली विश्वकप ग्लोबल क्वालिफायरमा छनौट हुनेछन् भने एक दिवसीय मान्यता जोगाउन शीर्ष 6 स्थानभित्र रहनुपर्नेछ।
खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको आह्वानमा आज सर्वदलीय बैठक बस्दै सुनसरी घटनाका विषयमा छलफल हुने प्रधानमन्त्री शाहलाई भारत भ्रमणको निम्तो। सुनसरीमा अनिश्चितकालीन कर्फ्यू, पूर्व पश्चिम राजमार्गका विभिन्न ठाउँमा हिजो पनि प्रदर्शन। बालेन सरकारका मन्त्रीहरूको कामभन्दा स्टन्ट बढी, केही नीतिगत र देखिने कामहरू भए पनि अधिकांश मन्त्रीहरू आलोचित। कांग्रेस संस्थापन इतरको राष्ट्रिय भेलाको लागि विभिन्न क्षेत्र संयोजन गर्न 10 नेतालाई जिम्मेवारी। आज बिहान धौलीगंगा बाँध खोलिँदै महाकाली किनारका बासिन्दालाई सतर्क रहन आग्रह। भिजिट भिसा र व्यक्तिगत श्रम स्वीकृतिको दुरुपयोग मानव तस्करीको प्रमुख माध्यम रहेको तथ्य सार्वजनिक। सदनको कारवाही प्रभावकारी बनाउन सचेतकहरूसँग सभामुखको छलफल। धनुषामा पूर्व वडाध्यक्षलाई 15 लाखको भ्रष्टाचार मुद्दा। चिकित्सकहरूलाई कुटपिट र अस्पताल तोडफोड गर्नेलाई कारवाही गर्न राष्ट्रिय मानवाधिकार आयोगको निर्देशन। मंगलबहादुर साई कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नियुक्त। मध्य र पूर्वी क्षेत्रमा गैराती वर्षा, आज पनि एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना। शेयर बजार हिजो 2700 बिन्दु मुनि झर्यो, 4 अरब 42 करोड रुपियाँमा किनबेच। जापानमा 7.1 म्याग्निच्युडको भूकम्प। अमेरिका इरान बीच मैत्रीपूर्ण वार्ता भइरहेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। र विश्वकप क्रिकेट लिग 2मा नेपालले आज घरेलु टोली नेदरल्यान्डसँग खेल्दै। बिहान 7 बजेको सन्धिखर्क डायरी सकियो। साँझ 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। गर्मीको यो बेला प्रशस्त मात्रामा पानी पिउने गरौं। यात्रा गर्नु पूर्व सडक र मौसमको बारेमा जानकारी लिने गरौं। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्कार।